के कति बिल आउँछ, बिल आएको चाहिँ म बुझाउँछु भनेर मैले भनेको थिएँ। र यसपालि चाहिँ यो क्लियर छ सबै, मलाई चित्त बुझेको छ होइन।
13 बस मान्छे थियो। चाहिँ श्रमदाताहरूले राम्रो किसिमले खुवाउनु भयो, चाहिँ राम्रो थियो, मासु राम्रो थियो। यहाँ पकाउने चाहिँ म्यानेज गर्ने दिदी हुनुहुन्थ्यो, दाजु खुद आफै स्वयं लाग्नु भएको थियो। आउँदै गरेको चाहिँ तपाईँले सहयोग गर्दै गरेको पनि हामी यसरी नै राखेका हुन्छौँ। हजुरहरू टाढाबाट गरेको हुनुहुन्छ, तर हजुरहरूले हेर्नु इच्छा छ भने, हाम्रो कुलदिप दाई जस्तो हेर्नु इच्छा छ भने हजुरहरूको आफन्तलाई पठाउँदा पनि हुन्छ।
केही नसके पनि एउटा पाइप किनिदिउँ होइन, केही गर्नु नसके पनि एउटा पाइप किनिदिउँ। हामीले सक्छौँ कि एउटा पाइप किनिदिनुको लागि, यो म नै हो।
नमस्कार हजुर सम्पूर्णमा। म चाहिँ यो गत गएको शनिबारको यो खाना चाहिँ हाम्रो आदरणीय दाजु कुलदिप दाईले खुवाउनु भएको थियो, उहाँको सपरिवारले खुवाउनु भएको थियो। कुलदिप दाईले कोका वानको जब पाइप हामीले ल्याउँदै थियौँ, त्यो पानी ल्याउँदै गर्दाखेरि यहाँ हाम्रो खोलामा आइपुगेको दिन त्यति बेला 45-55 हजारको सुँगुर हामीलाई खुवाउनु भएको थियो। त्यस्तै गरी यो पटकको शनिबारमा उहाँले हामी सम्पूर्ण श्रमदाताहरूलाई खाना खुवाउनु भएको थियो। उहाँको डल्लै सुँगुर तपाईँहरूले मैले अस्ति देखाइसकेको छु, तपाईँहरूले हेरिसक्नु भएको छ। र अहिले उहाँको टोटल खर्च कति भएछ भने 91,767 रुपियाँ खर्च भएछ। 13 बस मान्छे थियो। चाहिँ श्रमदाताहरूले राम्रो किसिमले खुवाउनु भयो, चाहिँ राम्रो थियो, मासु राम्रो थियो। यहाँ पकाउने चाहिँ म्यानेज गर्ने दिदी हुनुहुन्थ्यो, दाजु खुद आफै स्वयं लाग्नु भएको थियो। त्यस कारणले गर्दाखेरि एकदम राम्रो दिदीले बनाएर खुवाउनु भएको थियो। चाहिँ यहाँ हाम्रो के अरे म्याक्स भाइ, म्याक्स टिम चाहिँ जहिले पनि हरेक यस्तो काम हुँदो, हामीलाई अप्ठ्यारो काम हुँदो साथ सपोर्ट गरेर चाहिँ हामी धरानमा मेरो घरको सामको अभियानलाई सफल बनाउनु सहयोग गर्ने हाम्रो म्याक्सजीको टिम पनि छ। उहाँहरूले पनि धेरै दुःख गर्नुभयो। राति सुँगुर भने जस्तो सजिलो हुँदैन यहाँहरूलाई भन्न म चाहन्छु। भने जस्तो छिटो गएर पाक्न सक्दैन, पकाउनेको पनि आफ्नै दुःख छ, दिनेको त आफ्नै झन् आफ्नो मुख काटेर चाहिँ दिएका छन्, बनाउनेको त्यस्तै दुःख छ। राति गएर झन् 4-3 बजीबाट चाहिँ हाम्रो म्याक्सजीहरूले गएर बनाउनु भयो। यहाँहरूलाई सम्पूर्णलाई के अरे मेरो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट, नगरपालिकाको तर्फबाट, आम धरानको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूप्रति सदा सुम्दीमा पारुहरूले सदा सकर्मपट्टि यहाँहरूको ध्यान आकर्षण जाओस् भन्ने मलाई लाग्छ। र हामी धरानेले, मैले के भन्न चाहन्छु भने हामी धरानेले सक्ने मान्छेले एउटा पाइप दिएर सहयोग गरौँ। यो सबै हाम्रो लागि हो। हामी जाति पार्टी धर्मदेखि माथि उठेर हामी धरानको लागि चाहिएको पानी हाम्रो व्यक्तिगत व्यक्तिको लागि चाहिएको होइन, व्यक्तिगत स्वार्थको लागि होइन, आम धरानेको लागि भएको कारणले गर्दा यहाँहरूप्रति अनुरोध छ मेरो, हजुरहरू एकदमसँगले एउटा पाइप साथ सपोर्ट गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यहाँ के कति किनियो भन्ने बिलहरू यहाँ तपाईँहरूले चाहिँ अब यहाँ त आज त हामीलाई सजिलो भयो, जो हामीलाई सहयोग गर्ने, हामीलाई साथ दिने व्यक्ति हुनुहुन्छ, उहाँले यो हेर्नुभयो। अन्य आउँदै गरेको चाहिँ तपाईँले सहयोग गर्दै गरेको पनि हामी यसरी नै राखेका हुन्छौँ। हजुरहरू टाढाबाट गरेको हुनुहुन्छ, तर हजुरहरूले हेर्नु इच्छा छ भने, हाम्रो कुलदिप दाई जस्तो हेर्नु इच्छा छ भने हजुरहरूको आफन्तलाई पठाउँदा पनि हुन्छ। यहाँ पनि उहाँको स्वागत छ। यी यहाँ बुक हेर्नुहोस् हाम्रो खानाको चाहिँ हाम्रो दिदीले बनाउनु भएको छ। यो हामीले के के किन्यौँ, कति कति किन्यौँ भने यहाँ डिटेल त हजुरहरूले यसरी पाउनुहुनेछ। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद भन्दै यसरी हामीले खाना खुवाइसके कति कति डिटेलहरू हाम्रो दिदीले बनाउनु भएको छ। सदा हामीले खानाको रेकर्ड यसरी रहनेछ। पाइपको रेकर्ड मेरोमा छ, त्यो पाइपको रेकर्ड म त्यसरी नै देखाउनेछु। अब केही दिनमा म सार्वजनिक मैले गर्नेछु मेरोमा आएको क्यासहरू। र यहाँहरू सहयोगी हातहरूलाई हाम्रो टिमको तर्फबाट फेरि पनि धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। बाँकी केही कुरा कुलदिप दाजुले भन्नुहुनेछ।
हवस्, धन्यवाद भाइ, र सम्पूर्णलाई धन्यवाद, मिडिया भाइहरूलाई पनि धन्यवाद। यो खाना खुवाउने क्रममा चाहिँ अब मैले हाम्रो कोका प्रोजेक्ट म्यानेजरलाई नै जिम्मा दिएको थिएँ होइन। अनि के कति बिल आउँछ, बिल आएको चाहिँ म बुझाउँछु भनेर मैले भनेको थिएँ। र यसपालि चाहिँ यो क्लियर छ सबै, मलाई चित्त बुझेको छ होइन, चित्त बुझेको छ। र अस्तिको पालि सुरुमा दिँदाखेरि मैले 60,000 दिएको थिएँ। त्यहाँदेखि अहिले चाहिँ के अरे अरू अपुगलाई चाहिँ म पुरा गर्दैछु र पुरा गर्नको लागि आज अहिले हिसाब यसरी प्रत्यक्ष हामीले हिसाब देखाइयो भनेदेखि अरू सहयोग गर्ने सहयोगीदाताहरूलाई पनि चित्त बुझ्छ होइन, अनि चित्त बुझ्छ।
पारदर्शी हुन्छ।
र यसरी हिसाब देखाइयो भनेदेखि पछि त्यो विरोधीहरूले पनि विरोध गर्नेहरू हुन्छ नि, उनीहरूले पनि आएर हेरोस् न, भिडियो त रहन्छ नि, प्रमाण रहन्छ, खाता रहन्छ होइन। अब कति लाखको खायो भन्छ होइन, त्यसो नभनिदिनु। तपाईँहरूलाई म अनुरोध गर्छु, आउनुहोस्, मद्दत गर्नुहोस्, सहभागिता जनाउनुहोस् होइन, तर विरोध नगर्नुहोस्। यो तपाईँ हाम्रै लागि हो, यो धरानको लागि मात्र होइन, यो देशको विकास हो, एउटा संस्कार हो। र म यो भाइलाई यो अस्तिको अपुग पैसाहरू चाहिँ होइन यहाँ म बुझाउँदैछु है।
कति कति बुझाउँदै हुनुहुन्छ दाइ?
यो 28,000 होइन, 28,000
28।
27,767।
होइन, त्यो होइन, त्यो बाँकी छ, त्यो त्यहीँ हेरोस् न,
बाँकी म यहाँ वापस गर्नु।
त्यो खातामै होस्।
त्यो खातामै होस्। अब त्यो त्यति किन फर्काउनु होइन, त्यो हो।
ल पक्कै पनि।
54,000 30,000 माग्नु।
ल त्यस्तो है, ल धन्यवाद।
हस्, thank you दाजु। ल, यसपालि हाम्रो कुलदिप दाईले त्यहाँ खानाको लागि स्पोन्सर गर्नुभएको थियो, 60,000 दिनुभएको थियो र बाँकी 93 कति हजार जस खर्च भएछ र त्यो खर्चको चाहिँ बाँकी थप पैसा उहाँले आज बुझाउनु भएको छ दर्शक महानुभावहरू। अब शनिबार तपाईँ आफै पनि स्वयं जानुभएको थियो होइन, त्यहाँ श्रमदान स्थलमा, खाना बनाउने स्थलमा कस्तो भयो क्या त्यो सबै दृश्यहरू आफैले हेरिरहँदाखेरि, श्रमदाताले खाना खाएको पकाएको होइन, कस्तो लाग्यो तपाईँलाई?
म एकदमै खुसी क्या।
हजुर।
अब म घरिघरि श्रमदान गर्नु जानु भ्याउँदिनँ पनि, अहिले मेरो हात केही कमी कमजोर भएर म सकिनँ होइन, सक्दिनँ।
हजुर।
म यति हर्षित, यति खुसी कि यो भनेको हेर्नुहोस्, एउटा मान्छेले पुण्य कमाउनु भन्छ नि, मन्दिरमा गएर पुण्य कमाउने, मन्दिर धर्म गरेर मन्दिरको दर्शन गरेर धर्म गर्छु पुण्य कमाउँछु भन्नु त्यो चाहिँ म खासै विश्वास लाग्दैन कि।
ए यो मेरो चाहिँ होइन।
हुनु त्यति भन्दाखेरि म नास्तिक पनि होइन होइन, ताकि मलाई आफूलाई आफै यति खुसी छु होइन कि त्यो ठाउँमा त्यो श्रमदाताहरूलाई एकचोटि खाना खुवाउँदाखेरि यति हर्षित भइँदो रहेछ कि आफ्नो मनै यति प्रफुल्ल भएर आउँदो रहेछ कि। र त्यो यो भनेको उहाँहरूले त्यत्तिकै बिना के अरे ऊ चाहिँ काम गरिदिनुहुन्छ कि, त्यस्तो बिना ज्याला बिना पारिश्रमिक त्यस्तो त्यस्तो भिडमा लड्दै पड्दै इत्यादि गर्दै बिचराहरूको असारेको कारणले कति हात काटेको छ, सिस्नुले पोलेको छ होइन, कति भाइहरू साथीहरू होइन चिप्लेर लड्नु भएको छ, कति जिउ दुख्यो होला, कति चोट लाग्छ होला, त्यस्तो गर्दै गर्दै काम गर्नुहुन्छ।
बिना ज्याला, बिना पारिश्रमिक हो। हो नि, सिस्नोले पोल्छ हो, चिप्लेर लडेका छन् हो। हो।
र हामी सबैले मद्दत गरौँ, केही नसके पनि एउटा पाइप किनिदिउँ होइन, केही गर्नु नसके पनि एउटा पाइप किनिदिउँ, हामीले सक्छौँ के एउटा पाइप किनिदिनुको लागि, यो मनै हो होइन।
हो, पक्कै पनि।
भन्नुहोस् त, हामी नेपालीहरू त्यति आर्थिक कमजोरी भएको मान्छेहरू पनि छौँ कि होला, 2-3% रेखामुनि हुनुहुन्छ होला, त्यो दुःखको कुरो हो होइन।
हजुर।
तर कमसेकम एउटा पाइप किनिदिनुहोस्, एक साग खाना खुवाइदिनुहोस्। म तपाईँहरूलाई पनि अनुरोध गर्छु होइन, बिन्ती गर्छु। र यो भनेको धरानको लागि मात्र होइन कि, यो भनेको यो श्रमदान भनेको एउटा संस्कार बसालिँदैछ यहाँ होइन। एउटा व्यक्तिको नाम लिँदा श्रमको अभियन्ता हर्क साम्पाङ हो, धरानको मेयर होइन, हर्क साम्पाङ हुनुहुन्छ। तर पनि उहाँको डाइरेक्सनमा हामी हिँड्दाखेरि हामीलाई केही घाटा हुँदैन, हामीलाई फाइदै फाइदा छ। हेर्नुहोस् होइन, अब हो मेरो घर धरानमै छ होइन, धरानमै छ, तर पनि मलाई कोकाको पानीको आवश्यक पर्दैन। बाहिर फेरोदेखि नै यसो समूहमा होइन, त्यहाँ उपभोक्ता के अरे गठन गरेर मैले पानी खाइराखेको छु। तर पनि मैले गर्नुपर्छ, मेरो कर्तव्य हो भनेर मैले सोचेको हो कि, र सोचेर यो काम गरेको होइन।
हो।
र त्यसले गर्दाखेरि सबै नेपाली भाषी सम्पूर्णले गरौँ।
अब दार्जिलिङ, सिक्किम, आसामतिर बस्ने हुने होइन, उता रुकुम रोल्पा दार्चुलातिर बस्नु हुनेहरूले उहाँहरूले त सहयोग गर्नुहुन्छ। तब हामी धराने एकचोटि जागियो भनेदेखि, एकचोटि उठियो भनेदेखि के हुँदो रहेछ त भनेर तपाईँहरूको सहभागिता होस्, तपाईँहरूले पनि सहयोग गर्नुहोस् होइन। र हामी यो धरानदेखि नै संस्कार बसिराखेको छ एउटा श्रमदानको होइन, एउटा सहयोगको, आर्थिक सहयोग र श्रमदानको संस्कार बसालौँ हामीले। मरेर लानु के छ र हेर्नुहोस् होइन, गोजी भएको कात्रो अहिलेसम्म कसैले ल के अरे पाएको छैन होइन, मरेर लानु केही छैन।
पाएको छैन छैन।
छोराछोरीको लागि सम्पत्ति कमाउने होइन, उनीहरूलाई शिक्षा दिने हो होइन, बाटो देखाइदिने हो, बाबुआमाको कर्तव्य त्यति हो।
बाटो देखाइदिने हो।
एकचोटि उठौँ, जागौँ, कसैले पनि विरोध नगरौँ होइन, कसैले पनि विरोध नगरौँ। गर्नु चाहनुहुन्न भने, सक्नुहुन्न भने चुपचाप बसिदिनुहोस्। मेरो बिन्ती है हजुरहरू। ल,
भनेपछि त्यो अस्ति शनिबारको खाना जुन श्रमदाताले खानुभयो एकदम सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट एकदम हजुर।
पूर्ण? हो
अब पहिले पनि कोका वानमा पनि अब आर्थिक सहयोग नै भन्ने हो भनेदेखि गरेँ मैले मेरो आर्थिक अनुसार होइन।
हजुर।
अनि कोकाको पानी धरान आउँदाखेरि मैले पनि निकै गतिले सुँगुर दिएर स्वागत गरेँ डल्लै होइन।
त्यतिखेर पनि डल्लै। हजुर। त्यतिखेर कति किलोको थियो दाइ?
त्यो किलोको भन्ने होइन भाइ, त्यो एउटा डल्लै सुँगुर 45,000 पर्यो होइन।
जे होस् एउटा डल्लै। हो
त्यो चाहिँ अब के अरे हाम्रो आशा जगेको बहिनी हुनुहुन्छ, उहाँ र मैले मिलेर दिएको हो होइन।
हजुर। ए
तर यहाँ चाहिँ अब म मात्रै देखिएको छु फ्रेममा चाहिँ होइन, आशा बहिनी चाहिँ देखिनु भएन त्यतिखेर।
हजुर। त्यतिखेर यसपालि त तपाईँको पर्सनल नै हो।
यसपालि चाहिँ मेरो पर्सनल, सबै पर्सनल, मेरो भन्दा मेरो परिवारको, मेरो परिवारको हो।
ल धेरै परिवारको तर्फबाट। हजुर, धेरै धेरै धन्यवाद हजुर।
ल हस् हस्, ल
मिठो गरी खाइयो अस्ति, फेरि फेरि पनि खान पाउँछ त्यसरी।
पाउँ न, गरौँ न है।
हजुर, Thank you दाजु। र अहिले ओभरअल हाम्रो कोका पार्ट 2 अभियानको चाहिँ लिडर गरिराख्नुहुने जिम्मेवारी म्यानेजिङ भनौँ न सबै ओभरअल लिडर हुनुहुन्छ हाम्रो दिनेश मान्ताउ दाइ। दाइ, अस्ति शनिबार हाम्रो कुलदिप दाईले सम्पूर्ण खानाहरूको होइन स्पोन्सर गर्नुभएको थियो उहाँको परिवारले।
हजुर हजुर
लगभग कति श्रमदाताहरूले है सहभागिता जनाउनु भयो, कतिले खाना खानुभयो होला त्यतिखेर?
हजुर, त्यो दिन हेर्नुहोस् अब ठ्याक्कै त्यो आँकडा चाहिँ नि आँकडा मात्रै हो, ठ्याक्कै फिगर चाहिँ अब थाहा छैन, तर हाम्रो 13 बसमा मान्छे धेरै थिए, धेरै थिए।
हजुर, अनुमान लगभग। हजुर, वा हजुर,
हाम्रो त्यत्रो हेर्नुहोस् तल त्यो दिन त्यति अप्ठ्यारो काम पनि थियो, त्यो काम पनि हाम्रो त्यो दिन सफल भयो, पुरा सक्सेस भयो।
हो हो, फत्ते गऱ्यौँ। हजुर,
त्यति तल झारेर फेरि यता त्यो केराबारीतिर तान्नुपर्ने, 1.5 किलोमिटर जानु, हजुर 1.5 किलोमिटर जानुपर्ने, त्यो काम पनि चाहिँ पुरा सफल भएको छ।
हो हो, जोगीमारा त्यो डाँडामाथि फेरि। हो,
र हाम्रो कुलदिप दाईलाई मैले अघि पनि भने र फेरि पनि भन्न चाहन्छु, उहाँले हामीले चाहिँ नि धेरै सहयोग गर्नुभएको छ।
हजुर,
कोका पार्ट 1मा चाहिँ नि यहाँ धरान ल्याइपुराको दिन चाहिँ नि हामीलाई ठुलो 45-55 हजारको चाहिँ नि सुँगुर काटेर चाहिँ नि हामीलाई चाहिँ नि खुवाउनु भयो। अहिले चाहिँ नि कोका 2 आइरहँदा पनि चाहिँ नि 35-36 हजारको चाहिँ सुँगुर काटेर खुवाउनु भयो।
हजुर,
यहाँलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँलाई सदा सुम्दीमा पारुहाङले राम्रो सुकर्मतिर उहाँको परिवारलाई, उहाँको चाहिँ नि बालबच्चालाई चाहिँ एउटा सुकर्मपट्टि सुम्दीमा पारुहाङले साथ दिउन्, यतातिर लगाउन् भन्ने कामना पनि गर्न चाहन्छौँ। र यसै गरी म के भन्न चाहन्छु भने अहिले मैले धेरै हरेक चाहिँ हाम्रो मिडिया साथीहरूलाई चाहिँ अनुरोध पनि गरेको छु, उहाँहरूले लगाइ पनि दिनुहुँदैछ।
हजुर
हामीले विभिन्न अस्ट्रेलिया, अमेरिका, युके चाहिँ म्याग्दी, स्याङ्जा, झापा, इलाम, पाँचथर, फिदिमबाट हामीलाई धरानको विकासको लागि, धरानमा पानी नभएको कुरालाई चाहिँ सहयोग गरिरहनु हुँदाखेरि आम धराने, हामी धरानेले चाहिँ सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई।
हजुर, के भने दाजु?
यो पनि हामीले चाहिँ मेयर हर्क साम्पाङको लागि होइन, म दिनेशको लागि होइन, सम्पूर्ण धरानेको लागि हो।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले जाति, धर्म र पार्टीमा माथि उठेर एउटा पाइप सहयोग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो धरान उपमहानगरपालिकाको विषयवटा वडाका अध्यक्षज्यूहरूलाई, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि मैले भनिरहेको छु, हजुरहरूले पनि आफ्नो वडाबाट चाहिँ केही सहयोग गर्नुहोला। यो पानी तपाईँ हामी सबैले खाने हो, आम धरानेले खाने हो। त्यस कारणले हजुरहरूको सहयोगको पनि आवश्यक छ यहाँहरूप्रति भन्ने म यहाँहरूलाई जनाउन चाहन्छु।
दाजु, अब भोलि पनि श्रमदान छ कोकाको, भोलि कहाँ हुन्छ?
हजुर हजुर, होइन, चावाचाको पल्लो भित्ता लुकुवा खोलादेखि यता केराबारीदेखि जोडाउनु बाँकी छ।
अस्तिकै ठाउँमा चौदण्डमै हुन्छ कि अर्कोतिर हुन्छ? हजुर,
हामी तान्न चाहिँ माथि चाहिँ त्यो सिद्रुपुछारको माथिल्लो जो पहिला हामीले सिद्रुपुछारभन्दा माथि चाहिँ त्यो जुटपाक्रीमा खाना खाएको थियौँ, त्यहाँबाट लेन यता गहिराबाट लानुपर्छ होला।
जुकपाखरी।
पाइप जो गएको छ उहाँ चाहिँ आधिकारिक मान्छेहरू जुन खानेपानी संस्थाका साथीहरू छन्, उहाँले त्यहाँ ड्रप गरेका छन्, त्यहाँबाट हामीले हजुर जुटपाक्रीबाट चाहिँ झार्नुपर्ने हो।
हजुर, भनेपछि हामी जुकपाखरी नै जान्छौँ। हजुर,
तर एक्चुअल महिलामा अहिले थाहा नभएर जस काम त्यही हुन्छ, त्यही चाहिँ चावाचामा इलाकामा हुने हो, लुकुवाको यतापट्टि, चावाचाको उतापट्टि, र हाम्रो त्यहाँ बृहत् काम हुन्छ भोलि।
हजुर हजुर,
सम्पूर्ण श्रमदाताज्यूहरू आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हजुर हुन्छ।